दर्शकवृन्द, हामीलाई विभिन्न मिडियाहरूबाट एकैसाथ तपाईँहरूले हेर्दै हुनुहुन्छ। आज हामी स्वयम्भूबाट एउटा विशेष भिडियो तयार गर्दैछौँ। आज हाम्रो माझमा पास्टर तथा प्रोफेट आमोस हिङमाङजी हुनुहुन्छ। आज हामीसँग उहाँको पास्टर सेवकाई साथै भर्खरै उहाँले आफूलाई एउटा अगमवक्ताको रूपमा घोषणा गर्नुभएको छ। यही क्षेत्रमा आधारित रहेर हामी कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जय मसीह आमोस सर, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, धन्यवाद।
अब हामी आज तपाईँको सेवकाईको विषयमा केही कुराकानी गर्छौँ। आज भर्खरै तपाईँले आफैलाई एउटा अगमवक्ताको रूपमा घोषणा गर्नुभयो, अभिषेक लिनुभयो। तपाईँको विचारमा, तपाईँको सोचमा अथवा तपाईँको बुझाइमा अगमवक्ताको सेवकाई भनेको कस्तो हो?
अगमवक्ताको सेवकाई भनेको एकदमै प्रभावशाली सेवकाई हो, एकदम आशिषमय सेवकाई हो, हैन?
हजुर,
कसैको जीवनमा केही हुनु लागेको घटनाहरू छ भने त्यो चाहिँ वास्तविक पवित्र आत्माले देखाउनुहुन्छ, त्यो चाहिँ सतर्क बनाउनुहुन्छ। त्यसको लागि एकदम आशिषमय कार्यक्रम हो अगमवक्ताको कार्यक्रम।
आज समाजमा हेर्छौँ भने धेरै किसिमका अगमवक्ताहरू आएको छन्। कति अगमवक्ताहरू छन् अब अन्दाजको भरमा तेरो जीवनमा यस्तो हुँदैछ, मलाई यति पैसा दे, यति डलर they, म तेरो लागि प्रार्थना गरिदिन्छु भन्नेहरू पनि थुप्रै छ। तपाईँ कस्तो खालको पत्रकार, कमाउनको लागि हो या साँच्चीकै सेवाकाईको लागि?
म प्रभुको महिमाको निम्ति र प्रभुको राज्यको निम्ति र महान पिताको इच्छा पालना गर्नको निम्ति पवित्र आत्माको साथ साथमा जिउनको निम्ति चाहिँ परमेश्वरले दिनुभएको जिम्मेवारी चाहिँ एकदम निभाउनलाई, मलाई दिनुभएको दान वरदानलाई मैले चलाउनको निम्ति परमेश्वरले मलाई यस पृथ्वीमा आमाको गर्भमा उहाँको राज्य र उहाँको महिमाको निम्ति मलाई चुन्नु भएको कारणले गर्दाखेरि कुनै मैले धन सम्पत्ति कमाउनको लागि चाहिँ होइन, यो चाहिँ प्रभुको महिमाको निम्ति काम गर्नको लागि परमेश्वरले आफ्नो महिमा प्रकट गर्नको लागि चाहिँ उहाँले दिनुभएको यो दान वरदान हो।
तपाईँले आज अगमवक्ता घोषणा कार्यक्रम साथै अभिषेकको कार्यक्रम राख्नुभयो। के अगमवक्ता भनेको कुनै पनि व्यक्तिले आफैले आफैलाई अथवा मानिसले अभिषेक गर्ने कुरा हो अगमबाणी भनेको? तपाईँको विचारमा के लाग्छ?
वास्तविक मानिसले अभिषेक गर्ने कुरो होइन। कुनै अब प्रभुको काम गर्दै जाँदाखेरि यति प्रोफेटिक सेवाका अगमवक्तामा तपाईँको मैले बोलेका कुराहरू चाहिँ कति ठाउँमा मिस हुन सक्ला, तर पवित्र आत्मा बोलेको ठाउँमा चाहिँ त्यहाँ गवाही हुन्छ भने त्यहाँ चाहिँ परमेश्वरले अचम्मको काम गर्ने चाहिँ एउटा वातावरण बाटोहरू खोल्नुहुन्छ। किन खोल्नुहुन्छ भने आज धेरै प्रकारका अगमवक्ताहरू छन्, अगमबाडीहरू बोल्छन्, किनकि कुनै अब झुटो अगमबाडी पनि बोलेका हामी देख्छौँ, होइन? कुनै अब भनौँ न अब मनगणन्ते अगमबाडी पनि बोलेका हामीले देखिरहेका छौँ। तर यो चाहिँ अन्तको दिनमा विनाशमा जानेछ भनेको छ कि परमेश्वरको विरुद्धमा बोल्नु भनेको त एकदम डरलाग्दो हो कि पवित्र आत्मा सेम भइकन बोल्नुभयो भने चाहिँ त्यो चाहिँ आशिषमय कुराहरू हो।
तपाईँले मैले सोधेको प्रश्नको जवाब दिनु भएन। के अगमवक्ता अभिषेक भनेको आफैले गर्ने हो?
होइन, त्यो आफैले गर्ने होइन। नियुक्त येशू ख्रीष्ट आफैले पनि अभिषेक हामीलाई दिइसक्नु भएको छ, तर घोषणा चाहिँ गर्ने हो।
कसरी चिन्ने त म अगमवक्ता हुँ अथवा ममा अगमबाणीको वरदान छ भन्न कसरी चिन्ने?
त्यो कामले चिनिन्छ परमेश्वरको।
अब कति कुराहरू मान्छेले हामी समाजमा हेर्छौँ भने कसैको जीवनलाई अथवा कसैको घर परिवारलाई हेर्दै गर्छौँ भने केही न केही अनुमान त हुन्छ, भला यो व्यक्तिको जीवनमा यस्तो यस्तो कुराको घटी कमी छ अथवा समस्या छ भनेर। कतिले त अनुमानको भरमा गरेको कल्पना पनि त मिल्छ। कसरी चिन्ने त यो? यसमा चाहिँ पवित्र आत्माबाट अगमबाणी चाहिँ कसरी चिन्ने?
अब यस्तो हुन्छ, पवित्र आत्माबाट आएको अगमबाडी 1 2 3 त्यहाँभन्दा बढी हुँदैन, त्यहाँभन्दा बढी हुनै सक्दैन, होइन?
एक्सप्लेन गर्नुहोस् त्यसलाई।
1 2 3 को अर्थ के हुन्छ भने यदि तपाईँको जीवनमा होइन समस्या छ भने चाहिँ त्यो चाहिँ पवित्र आत्माले मलाई देखाउनुहुन्छ भने त्यो समस्या यति मिल्नुमा आएको हो भने चाहिँ त्यो चाहिँ पवित्र आत्माबाट आएको अगमबाडी हो भनेर हामीले विश्वास गर्नुपर्छ।
नेपालमा आज साँच्चीकै पवित्र आत्माबाट सेवकाई गर्ने अगमवक्ताहरू कतिको हुनुहुन्छ?
अब परमेश्वरलाई धन्यवाद होस्, साँचो पवित्र आत्माको सेवकाई गर्ने अगमबाडीहरू बोल्ने चाहिँ यो नेपाल देशमा चाहिँ जन्मिनुपर्छ, होइन? अगमबाडी अहिलेसम्म चाहिँ मलाई लाग्छ कि हुनुहुन्न।
अहिलेसम्म कोही पनि छैन। अहिले नेपाल देशमा प्रोफेट भनेर आफ्नो नाम राखे, नामको अगाडि प्रोफेट शब्द राख्नेहरू त थुप्रै हुनुहुन्छ। जस्तो कि अहिले नेपालमा धेरै नाम चलेको प्रोफेट टिबी जोसुवा समथिङ जस्तो लाग्छ मलाई। नेपालमा अरू थुप्रै हुनुहुन्छ प्रोफेट एनोक मसैया लगायत लगायत थुप्रै प्रोफेटहरू आफ्नो नामको अगाडि प्रोफेट राख्नु भएको छ। के उहाँहरू झुटो हो?
अब एउटा कुरा वास्तविक भन्ने हो भने यो प्रोफेटको सेवाकाई चाहिँ पवित्र आत्मा परमेश्वर आफै बोल्नुहुन्छ है। यो मान्छेले राखेर नाउँ कमाएर होइन, गाउँ कमाएर आफ्नो नाउँ कमाएर आफ्नो गाउँ कमाएर चाहिँ आफू सबैले आदर गरून् भनेर चाहिँ त्यो आफ्नो तरिकाले प्रोफेटिक सेवाकाईको लागि प्रोफेट भनेर चाहिँ उनीहरूले यो नाउँ राख्छ भने केही समय चल्छ, त्यसपछि त्यो बन्द हुन्छ। तर पवित्र आत्मा परमेश्वर बोल्नु भएपछि त्यहाँनिर चाहिँ यो चाहिँ परमेश्वरको होइन आगमन नआउन्जेल यो चाहिँ स्थिर भएर चाहिँ यो प्रोफेटिक सेवाकाईको चाहिँ गवाई हुन्छ।
एउटा प्रोफेटले अथवा अगमवक्ताले मण्डलीमा के फाइदा ल्याउँछ बताउनुहोस्।
मण्डलीमा एकदम आशिषको एकदम महसुस पाउँछ, आशिषको महसुस पाउँछ, किनकि परमेश्वर आफै बोल्नुहुन्छ होइन। तैँले प्रोफेटिक सेवाकाई गर्नुपर्छ, तैँले अगमबाडी बोल्नुपर्छ होइन, तेरो जीवनबाट चाहिँ म अचम्मको काम गर्छु भनेर उहाँ आफै बोल्नु भएपछि त्यसपछि मात्रै परमेश्वरले जब बोल्नुहुन्छ त्यो अनुसारको हामीले ती कुराहरू लिएर अगाडि बढ्नुपर्छ। यदि परमेश्वर नबोलेका कुरालाई हामीले अगमबाडी होइन आफ्नो मनगणन्ते हिसाबले हामीले बोल्छौँ भने त्यसमा परमेश्वर पनि खुसी हुनुहुन्न, त्यसमा परमेश्वर पनि दुखी हुन्छ। तर प्रोफेट सेवाकाई भनेको चाहिँ परमेश्वरले दिनुभएको धन हो, परमेश्वरले दिनुभएको शक्ति हो। पृथ्वीको धनलाई तिमीहरू के मन नलगाऊ, माथिको कुरालाई मन लगाऊ भन्नुभएको छ। त्यस कारणले प्रोफेटिक सेवाकाई भनेको प्रभु येशूले दिनुभएको आत्माको धन हो। त्यो चाहिँ आत्मालाई चाहिँ परमेश्वरले काम गर्नको लागि त्यो चाहिँ हामीलाई दिनुभएको धन हो। त्यो धनलाई चाहिँ प्रोफेटिक सेवाकाई भनिन्छ। म चाहिँ यसरी बुझ्छु।
नेपालमा साँच्चीकै भन्नुपर्दा अहिले एउटा मण्डलीमा विकृति भनौँ या मान्छेको घमण्ड भनौँ, नेपालमा पवित्र आत्माको सेवाकाई गर्नेलाई स्वीकार्दै स्वीकारिँदैन। यो तपाईँले पनि अनुभव गर्नुभएको होला, मैले पनि अनुभव गरेको कुरा हो। तपाईँले सेवाकाई गर्दै गर्दा कतिले झुटो पनि भन्यो होला अथवा कतिले नराम्रो पनि भन्यो होला, तपाईँले त्यस्तो अनुभव गर्नुभएको छ कि छैन?
मैले धेरै अनुभव गरेको छु। पवित्र आत्मालाई जोड नदिएपछि होइन तपाईँको बेला मौकामा हामी भन्नु सकिन्छ नि, वैशाखमा खरेडी लाग्दाखेरि आगो लाग्छ नि होइन, त्यो आगो चाहिँ फेरि तुरुन्तै लाग्दैन कि, सुन्नुहोस् है होइन, त्यो आगो चाहिँ तुरुन्तै लाग्दैन। जब खरेडी हुन्छ, जब सब गाछीहरू पनि सुक्दै आउँछ अनि त्यो गाछीको पातहरू सबै झर्छ नि, हो त्यति बेला चाहिँ के चाहिन्छ गाछीलाई? त्यहाँबाट तपाईँको के चाहिन्छ? आगो चाहिन्छ। त्यो आगोले यति जलेन भने त्यो भनौँ न खरेडी लागेको त्यो पातहरू चाहिँ त्यहाँ कुहिएर त्यसले चाहिँ धेरै असर गर्न सक्छ। तर त्यहाँनिर चाहिँ आगो लाग्यो भने त्यो के हुन्छ? सबै डढेर त्यो के हुन्छ? सफा हुन्छ। हो त्यस्तै पवित्र आत्माको सेवाकाईलाई जसले जोड दिँदैन भने ऊ आत्मामा सेलाइरहेको हुन्छ। मैले चाहिँ अनुभव यसरी पाएको छु, ऊ चाहिँ आत्मामा सेलाइरहेको हुन्छ। किनभने प्रेरित 1:8 त्यही भन्दछ, जब तिमीहरूले पवित्र आत्मा पाउनेछौ होइन यरूशलेम सारा सामरिया अनि पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी र गवाही हुनेछ। यदि हामीले पवित्र आत्मा पाएनौँ भने हाम्रो जीवन चाहिँ मरुतुल्य जीवन हुन्छ। किनकि पवित्र आत्मा हाम्रो साथमा चाहिन्छ, पवित्र आत्माको साथ साथमा जिउनुपर्छ। पवित्र आत्मा भनेको शक्तिशाली सेवकाई हो। पवित्र आत्माको सेवकाई अन्तको दिनमा जब तिमीहरू मेरा छोराछोरीहरूलाई मेरो पवित्र आत्मा म खनाउनेछु र मेरो आत्माले उनीहरूले ठुला ठुला कामहरू गर्नेछन्। खुद परमेश्वर पिताले भन्नुभएको छ पवित्र आत्माको सेवकाई यही नै हो। तर किन गर्नु भएन? त्यो चाहिँ उहाँहरूलाई प्रश्न चाहिँ प्रभु येशूले गर्नुहुन्छ, म गर्न सक्दिनँ। किन गर्नु भएन पवित्र आत्माको सेवाकाई? त्यो प्रभु जान्नुहुन्छ। किनभने अहिलेको सेवाकाईहरू म देख्छु होइन, विभिन्न प्रकारको सेवाकाई।
तपाईँलाई के लाग्छ नेपालको अहिले नेपालमा गनिएका अथवा मानिएका पास्टरहरू र नेपालका एकदमै ठुला र चर्चित मण्डली चर्चहरूले नै अब हजुर जस्तो जो अगमवक्ता भन्नेहरूको विरोध गरिरहेको छन्, किन जस्तो लाग्छ तपाईँलाई?
ए बाबा, सत्य टक्दैन, झुटो टिक्दैन, सत्य सत्य नै हो नि। उनीहरूले हामीलाई विश्वास नगरेर उनीहरूले खेदो गरेर के हुनेवाला छैन। तर परमेश्वरले के भन्नुभएको छ भने जो अन्तसम्म स्थिर रहन्छ, जो सटआउटमा पनि स्थिर भएर मेरो सेवा गर्छ भने उनको इनाम चाहिँ स्वर्गमा के छ? ठुलो छ। त्यस कारणले गर्दाखेरि अब यहाँ विभिन्न प्रकारको सम्प्रदायहरू छन्। हेर्नुहोस् है, कोही प्रेसबिटन, विभिन्न प्रकारको प्रेसबिटनहरू छन्, कोही अब तपाईँको होइन सियोन छन्, कोही अब तपाईँको होइन अब भनौँ न होइन अब हरेक प्रकारका सम्प्रदायहरू सङ्घ संस्थामा चलेकाहरू छन्। उहाँहरू चाहिँ कस्तो भने दामको चाहिँ सम्प्रदायमा काम गर्नुभएको छ, तर वास्तविक पवित्र आत्मा परमेश्वरको वास्तविक काम चाहिँ उहाँहरूले गर्न सक्नुभएको छैन। किन सक्नुभएको छैन भने अनि प्रभु येशूले भन्नुभयो होइन, बोलाएका धेरै हुन्छन्, चुनिएका थोरै हुन्छन्। त्यही चुनिएकैबाट पनि अबको दिनहरूमा पवित्र आत्माको सेवाकाईको आशिषहरू बढ्दै आएको छ।
नेपालमा अहिले जति पनि अगमवक्ता भन्नेहरू हुनुहुन्छ, म अलिकति नमिठो कुरा भन्दैछु तर सत्यता यही हो, जति पनि अगमवक्ता भन्नेहरू हुनुहुन्छ नामको अगाडि अगमवक्ता अथवा प्रोफेट लेख्नुहुन्छ तर अगमबाणी गर्नुहुन्न। तपाईँले आज अगमबाणी गर्नु पर्यो। नेपालको समसामयिक विषयमा म एक दुईवटा कुराहरू सोध्छु, तपाईँले अगमबाणी गर्नु पर्यो। अब नेपालमा अहिले एमसिसीको धेरै ठुलो चर्चा चलिरहेको छ, तपाईँले पवित्र आत्माद्वारा भन्न पर्यो कि अथवा अगमबाणी गर्नु पर्यो कि एमसिसी पास हुन्छ या हुन्न?
अब यो कुरालाई म के गर्छु भने पहिला म पवित्र आत्मासँग प्रार्थना गर्छु।
जब मलाई पवित्र आत्माले जे देखाउनुहुन्छ म त्यो भन्छु है। जबसम्म पवित्र आत्माले मलाई देखाउनुहुन्न तबसम्म म भन्न सक्दिनँ। किन सक्दिनँ भन्दाखेरि मैले पनि पवित्र आत्मासँग उहाँको आवाजलाई सुन्नु पर्यो, उहाँले देखाउनु पर्यो, अनि मात्रै मैले यो कुरा भन्न सक्छु कि परमेश्वरले अनि हाम्रो नेपालको लागि चाहिँ के गर्दै हुनुहुन्छ भन्ने कुरा जब पवित्र आत्माले मलाई देखाउनुहुन्छ तब मात्रै म भन्छु। होइन भने म आफ्नो मनगणन्त हिसाबले म भन्न सक्दिनँ कि म परमेश्वरको उपस्थितिमा हुनुपर्छ, अनि मात्रै परमेश्वर आफै मसँग भएर बोल्नुहुन्छ, अनि मात्रै म भन्छु।
तपाईँले प्रार्थना गरिराख्नु भएकै विषय म तपाईँलाई एउटा प्रोफेसाइ गर्नको लागि दिन्छु। नेपालमा अहिले सबै मण्डलीले प्रार्थना गरिरहेको छ, सम्भवतः तपाईँले पनि प्रार्थना गरिराख्नु भएको छ कोभिडको लागि। अब प्रोफेसाइ गर्नु पर्यो तपाईँले, कोभिड कहिले हट्छ?
पवित्र आत्माले मलाई जो देखाउनु भएका कुराहरू छन्, कोभिड आउनुभन्दा अगाडि मलाई परमेश्वरले बोलिसक्नु भएको थियो कि अब ठुलो एउटा विनाशको महामारी आउँदैछ छोरा, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर भन्दै हुनुहुन्थ्यो।
हजुर,
अनि हामी प्रार्थनामै थियौँ र मलाई वास्तविक प्रभुले 2-3 महिना चाहिँ मलाई प्रार्थनाकै समयहरू दिनुभयो। 2-3 महिना चाहिँ मैले कुनै पनि कामहरू राम्रोसँगले गर्नु पाइनँ। त्यसपछि जब मलाई परमेश्वरको आवाज मलाई आयो, त्यसपछि मैले धेरै व्यक्तिहरूलाई सुसमाचार सुनाएँ। यस्तो दिन आउँदैछ, माथिबाट पठाइदिनु भयो भने पनि हामी एकदम बिजोग अवस्थामा छौँ, तलबाट हल्लाइदियो पनि हामी बिजोग अवस्थामा छौँ। आफ्नो पापहरूलाई स्वीकार्नुहोस् कि परमेश्वरले अब विश्वमा केही एउटा सतावट, एउटा केही समस्या अनि केही एउटा सानोतिनो किराहरूबाट नि परमेश्वरले यो काम गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि मलाई कतिले पागल भने होइन, कति अब अगुवा पास्टरहरूले पनि यो पागल हो, यसो कुरा सुन्नु हुँदैन, यो पागलै हो भने। तर परमेश्वरमा चाहिँ म पागल भएर मैले अगमबाडी बोल्दाखेरि मलाई पागल भयो, तर त्यो अगमबाडी आज पुरा भएर आएको छ। हजुर
म यो कुरामा तपाईँकोमा फेरि फर्किन्छु, मैले सोधेको प्रश्नको जवाब मैले पाइनँ।
हजुर।
कहिले हट्छ भन्न प्रभुले भन्दै हुनुहुन्छ?
अब यो परमेश्वरको समयमा हट्छ, परमेश्वरको समयमा हट्छ।
यो पन्छिने कुरा जस्तो भयो नि त।
अब यो यस्तो किनभने यो हावाहुरी आएको चाहिँ हामी देख्छौँ, तर हावाहुरी कता गएको हामी देख्दैनौँ है। हावाहुरी कहाँबाट आयो त्यो चाहिँ हामी देख्छौँ, तर हावाहुरी कता जाँदैछ त्यो चाहिँ हामीलाई थाहा हुँदैन। तर पवित्र आत्मा परमेश्वरले यही देखाउनुहुन्छ कि होइन, जब म आउँदैछु तर म कहाँ जान्छु त्यो तिमीहरूलाई थाहा छैन। सुन्नुहोस् है, यहाँ उहाँ आउनुहुन्छ, उहाँले देखाउनुहुन्छ, तर कहाँ जाँदै हुनुहुन्छ त्यो थाहा हुन्न। तर मलाई लाग्छ कि 2022मा म जुन अगमबाडी अहिले बोल्दैछु होइन, 2022मा अलिकति गाह्रो समस्याहरू छ, गाह्रो समस्याहरू छ 2022मा। 2023मा चाहिँ कम हुन्छ, 2023मा कम हुन्छ, 2023मा कम हुन्छ। 2024मा चाहिँ परमेश्वरले एउटा आशिषको ब्लेस, फेरि पश्चाताप गरेर फर्किने बाटोहरू अनि धेरै मानिसहरूलाई ढोका खोलिदिनुहुन्छ। हजुर, 2022मा चाहिँ एकदम समस्या छ। 2022मा लगभग भूकम्प पनि आउने चान्सहरू छ, मलाई परमेश्वरको आत्माले देखाउनु भएको छ।
तपाईँको विचारमा अगमबाडी किन आउँछ मण्डलीमा?
अगमबाडी आउनुपर्छ।
किन आउनुपर्छ?
किन आउनुपर्छ भने मण्डली सुध्रिन्छ, मण्डलीमा एकता आउँछ, मण्डलीको अनुशासनमा हुन्छ, मण्डलीको एउटा पश्चातापी हृदय हुन्छ होइन। उसको जीवनमा त्यो घटनाहरू आइरहेको छ नि, ऊ आफै पनि पश्चाताप हुन्छ। त्यस कारणले यो आउनुपर्छ, हुन्छ,
मण्डलीको सुदृढीकरण र चेतावनीको लागि अगमबाडी आउँछ भन्दा फरक परेन।
कुनै फरक पर्दैन।
त्यसो भए तपाईँले भन्नुभयो यो 2019 भन्दा अगाडि नै अथवा कोभिड आउनुभन्दा अगाडि नै मलाई प्रभुले देखाइसक्नु भएको थियो, प्रार्थना गर्नको लागि भनिसक्नु भएको थियो भन्नुभयो।
देखाइसक्नु भयो। हजुर
तपाईँ आफै भन्नुहुन्छ अगमबाडी भनेको मण्डलीको सुदृढीकरण र चेतावनीको लागि हो भनेर।
हजुर,
मण्डलीमा किन भन्नु भएन तपाईँले? यदि तपाईँलाई प्रभुले साँच्चै भन्नुभएको थियो भन्दा तपाईँले मण्डलीलाई त पश्चाताप गर भन्न फर्काउनु पर्थ्यो नि।
मैले विभिन्न मण्डलीहरूमा भनेको छु है, मैले विभिन्न मण्डलीहरूमा कार्यक्रम गर्दाखेरि
अहिलेको समयमा त सामाजिक सञ्जालहरू पनि त धेरै छ, तर जति पनि अहिले सम्भवतः नेपालमा धेरैजनाले प्रोफेटहरूमा विश्वास नगर्नु कारण यो पनि जस्तो लाग्छ कि जब घटनाहरू घटिसक्छ अनि यो कुरा मलाई पहिल्यै थाहा थियो भन्छ, तर जब त्यो घटना हुनभन्दा अगाडि भन्नु पऱ्यो नि त प्रोफेटले, किन भन्दैन?
हजुर, अब यस्तो थियो, मलाई पवित्र आत्मा परमेश्वरले तैँले मिडियामा यो शब्द नबोल भन्नुभएको थियो पहिले, यो घटना हुनुभन्दा। नभए म धेरै मिडियाहरू बोलाउँथेँ, धेरै मिडियाहरू बोलाएर म यो प्रश्नको उत्तर दिन्थेँ। किनकि पवित्र आत्मा परमेश्वरले मलाई भन्नु कुनै पनि मिडिया बोलाएर तैँले यो होइन एकदम धरत गर्ने कामहरू नगर्नु, तर जुन समय आउँदैछ प्रार्थना गर, प्रार्थना गर कि धर्मीजनको प्रार्थना चाहिँ शक्तिशाली प्रार्थना हुन्छ भनेर पवित्र आत्मा मसँग बोल्नु भएको थियो। तर मैले विभिन्न मण्डलीहरूमा है, विभिन्न मण्डलीहरूमा मैले भन्दै आएको थिएँ, पश्चाताप गर्नुहोस् है, आफ्नो पाप गल्तीहरूलाई स्वीकार्नुहोस्, एउटा खतरनाक समयहरू आउँदैछ, होसियार गर्नुहोस् कि हाम्रा पाप गल्ती भुलहरूलाई यति नै खेर होस्, हामीले पश्चाताप गरेर उहाँको शरणमा राख्ने चाहिँ यही मौका हो, यही समय हो धेरै म ठाउँमा कार्यक्रमहरूमा म भन्दै जान्थेँ, धेरैको बिचमा चाहिँ यो समयहरू आउँदैछ म भन्दै जान्थेँ, तर पनि उहाँहरू कतिले पश्चाताप गर्नुभयो, कतिले गर्नु भएन, तर पनि यो अगमबाणी पुरा भएर आएको छ।
अब अन्तमा आगामी दिनहरूमा प्रोफेट आमोस हिमाङको आगामी सेवकाईहरू के कस्तो हुन्छ?
म भित्र जब पवित्र आत्माले काम गर्नुहुन्छ त्यो सेवाकाई चाहिँ ब्लेसिङ हुन्छ, आशिषको सेवाकाई हुन्छ। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले, प्रभुले मेरो आत्माद्वारा चाहिँ काम गर्नुहुन्छ, अनि मात्रै त्यो सेवाकाई प्रभावशाली सेवाकाई हुन्छ। अनि त्यो सेवाकाई चाहिँ प्रोफेट सेवाकाई हुन्छ। अनि त्यसमा चाहिँ म आशा र भरोसा निश्चय नै हाम्रो सेवाकाईमा चाहिँ प्रभुले आशिष दिइसक्नु भएको छ।
धेरैजना तमाम दर्शकहरूले हामीलाई यति बेला हेर्दै हुनुहुन्छ, कतिजना प्रोफेटिक सेवकाईमा विश्वास नगर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ अहिले यो मिडियामा?
धन्यवाद। अझै प्रार्थना गर्नुहोस्, किन प्रोफेटिक सेवाकाईमा तपाईँहरूले विश्वास गर्नुभएको छैन? मसँग बोल्ने पवित्र आत्मा तपाईँसँग पनि बोल्नुहुन्छ, तर पवित्र आत्माको अनि विषयमा लिएर, अगमबाडीहरूको विषयमा लिएर कहिले पनि तपाईँहरू होइन काने खुसी कुरादेखि लिएर कहिले पनि तपाईँहरूले यो कुरालाई डोमिन नगर्नुहोला, किनकि सबै कुराको क्षमा छ, तर पवित्र आत्मा प्लस अगमबाडीहरूको बोल्नेहरूलाई विरुद्ध गर्नेहरूलाई क्षमा छैन। तर पनि पश्चाताप गर्नुहोस् कि तपाईँहरूको जीवनमा प्रभुले नयाँ काम गर्नुहोस्, कि प्रोफेटिक सेवाकाईमा सक्नुहुन्छ भने तपाईँहरूले फास्टिङ बसेर प्रार्थना गरिदिनुहोस् कि नेपालमा होइन प्रोफेटिक सेवाकाई आमोस हिङमाङले गरेको सेवाकाईमा चाहिँ प्रभुले अझै आशिष दिनुभएको होस्, काहीँ पनि फेल हुन नसकेको होस् कि त्यो एकदम प्रोफेटिक सेवाकाईमा चाहिँ परमेश्वर पवित्र आत्माले बोल्दाखेरि हेर्दा हेर्दै उसको अगमबाडी बोल्ने, आँखा चिम्लिँदा चिम्लिँदा उसको अगमबाडी बोल्नु, उसको नाम काटेर उसलाई बोलाएर चाहिँ उसको अगाडि चाहिँ परमेश्वरले उसको आत्माका कुराहरू देखाउने त्यो सेवाकाईको लागि बरु तपाईँले प्रार्थना गरिदिनु होला। तर प्रोफेटिक सेवाकाई यो हो भनेर कहिले पनि त्यो शब्द नबोल्नु होला, किनकि जति पनि प्रभुले दिनुभएको अभिषेक दासहरूलाई प्रोफेटिक सेवाकाई भनेको तलबाट होइन माथिबाट आउँछ। माथिबाट दिएका कुरा कसैले रोक्न सक्दैन। तर रोक्ने भनेको शैतान मात्रै हो। शैतानलाई तपाईँ र मैले के गर्नुपर्छ? हार पार्नुपर्छ। उसँग हाम्रो के हुनुपर्छ? विजय हुनुपर्छ। कि हामी यति साँचो परमेश्वरको, यति हामी छोराछोरी, हामी यति पक्का सन्तान, यति चुनिएका वंश पुजारी, यति हामी उहाँका अभिषेक, यति उहाँको शक्तिशाली हामी जन हो भने तपाईँले हाम्रो सेवाकाईको लागि, हाम्रो प्रोफेटिक होइन अनि हाम्रो सेवाकाईको लागि, अगमबाडी सेवाकाईको लागि प्रार्थना गरिदिनुहोस् कि तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ।
अब हामी अन्तिम अन्तिममा छौँ। म तपाईँलाई एक दुईवटा प्रश्नहरू सोधेर कार्यक्रमलाई सक्छु। अहिले हामी नेपालमा हेर्छौँ भने जति पनि अगमवक्ता भनेर आउनु भएको छ उहाँहरू सबै नयाँ जेनेरेसनको हुनुहुन्छ, भर्खरै भर्खरै प्रभुलाई पाउनुभएको। हुन त जवानहरूमा एक किसिमको उत्साह पक्कै पनि छ, तर प्रभुले नेपालको मण्डली इतिहासमा मण्डली विस्तारको निम्ति चलाउनु भएको व्यक्तिहरू कोही पनि प्रोफेट भएर निस्किएनन्, तर हजुरहरू जस्तो भर्खरै विश्वासमा बढ्दै गरेको जवानहरू प्रोफेट भएर निस्के, किन जस्तो लाग्छ?
यो परमेश्वरको अनुग्रह, पवित्र आत्माको शक्ति। किनभने जो तिर्खाउँछ त्यसले चाख्छ, त्यसले पाउँछ। उहाँले यही भन्नुभयो, कोही ममा रह्यौ भने म तिमीमा रहनेछु। त्यस कारणले गर्दाखेरि उहाँहरूले किन पाउनु भएन भन्दाखेरि फेरि यहाँ यता हामी वचनमा हेऱ्यौँ भने तिमी आफैले आफैलाई जाँचेर हेर भन्नुभएको छ होइन। आज धेरै प्रकारको अहिले अगमबाडीहरू, धेरै प्रकारको प्रोफेटिक सेवाकाईहरू गरिरहनु भएको छ होइन। कोही पैसाको मनियाउ मनीको प्रोफेटिक सेवाकाई गरिरहेको छ, कोही साँचो आत्मा र सत्यताको प्रोफेटिक सेवाकाई गरेको छ। अब मेरो प्रोफेटिक सेवाकाईको भन्नुहुन्छ भने म बिजनेस गरेर प्रभुको काम गर्छु, म मेहनत गरेर प्रभुको काम गर्छु। के अगमवक्ताले काम गर्नु हुँदैन? हुन्छ, अगमवक्ताले काम गर्नुपर्छ। आमेन।
आमेन।
अगमवक्ताले काम गर्नुपर्छ, किनकि परमेश्वरले पृथ्वीमा उहाँले के भन्नु, तिमीलाई मैले पृथ्वीका सबै कुरा अधिकार दिएको छु, त्यो अधिकार तिमीहरू लिएर चाहिँ मेरो सेवामा अगाडि बढ भनेर त प्रभु येशू आफैले भन्नुभएको हो नि। तर पनि अहिलेको चाहिँ मलाई लाग्छ कि नेपालमा झुटो अगमबाडी धेरै छ, नेपालमा झुटो अगमबाडी धेरै छ। नेपालमा यस्तो अगमबाडी प्रभुलाई चाहेको छ कि होइन, यस्तो अगमबाडी प्रभुलाई चाहेको छ कि आत्मा र सत्यताले बोल्ने, कसैको काने खुसी कुरा नगर्ने, परमेश्वरको आवाज सुन्ने, परमेश्वरसँगको उपस्थितिमा जिउने त्यस्तो अगमवक्ताहरू प्रभुले चाहनु भएको छ। आज म आफै पनि भन्छु, म घमण्ड गर्छु, म परमेश्वरको उपस्थिति, परमेश्वरको समय बिताएको कारणले गर्दा आज मैले प्रोफेटिक सेवाकाई, अगमबाडीको सेवाकाई मैले गरिरहेको छु। कति ठाउँमा मेरो अगमबाडीहरू पुरा भएर आएको छ, कति ठाउँमा कहिले फेल गर्नु भएन, पवित्र आत्माले बोल्नुभयो यो घटना, यो समय, यो अगमबाणी पुरा भएर आएको छ। मैले एकजना बहिनीलाई भनेको थिएँ, बहिनी तिम्रो यो दिन यो समय यदि तिमी परमेश्वरमा फर्केनौ भने तिमी के हुनेछौ? मृत्युको मुखमा पुग्नेछौ। नभन्दै त्यो बहिनी मृत्युको मुखमा पुग्यो। हेर्नुहोस् है, म तपाईँलाई भन्दैछु, यो धेरै पनि भएको छैन, 1-1.5-2 वर्षको घटना हो। त्यस कारणले गर्दा धेरै ठाउँमा प्रोफेटिक सेवाकाईलाई परमेश्वरले के गर्नुहुन्छ, बढाउन चाहनुहुन्छ, पवित्र आत्माले शक्ति दिन चाहनुहुन्छ। म भन्न चाहन्छु कि प्रोफेटिक सेवाकाई अगमवक्ताहरू कहिले पनि सेलाएर बस्नु हुँदैन। पक्का माथिबाटको कुरा यति माथिबाट आएको साँचो पवित्र आत्माको सेवाकाई हो भने नडराउनुहोस् कि तपाईँ बोल्नुहोस्, पवित्र आत्मा साँचो तपाईँसँग बोल्नुहुन्छ भने बोल्नुहोस्, उसको जीवनको कहानीहरू बताइदिनुहोस्, उसको भविष्यका कहानीहरू बताइदिनुहोस्, उसको परिवारमा आएको समस्याको कहानीहरू बताइदिनुहोस्। त्यो प्रोफेटिक सेवाकाईमा परमेश्वरको महिमा र उहाँको राज्यमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ ढोकाको आशिषहरू खोलिदिनुहुन्छ। अनि मैले मनगणन्ती हिसाबले होइन, एउटा मनगणती हिसाबले आफ्नो नाउँ कमाउनुको लागि, आफ्नो नाक ठाडो गर्नको लागि मैले झुटो अगमबाडी बोल्दै गएँ भने एक दिन म विनाशमा जान्छु, एक दिन म दुर्घटना हुन्छु, एक दिन म एक्सिडेन्ट भएर म अपाङ्गो भएर पनि बस्नु अवस्था पनि हुन सक्छु। तर त्यति बेला चाहिँ त्यो अगमवक्ताहरूको चाहिँ तपाईँको गवाही हुँदैन। यस्तो अगमवक्ता चाहिएको छ। अब नेपाललाई लगायत विश्व राष्ट्रलाई उत्तल पुतल गर्ने अगमवक्ताहरू चाहिएको छ प्रभुलाई। त्यस्तो व्यक्तिहरू प्रभुले चुन्दै हुनुहुन्छ। तर पहिला उहाँको राज्य र धार्मिकतामा काम गर्नेहरूलाई आफसे आफ अटोमेटिक उहाँले आफैले दिनुहुन्छ कि मान्छेले दिएर होइन, मान्छेले पद दिएर, मान्छेले एउटा प्रमाणपत्र दिँदैमा, मान्छेले होइन सबै कुरा गर्दैमा ऊ पक्का चाहिँ प्रोफेट अगमवक्ता भनिँदैन। तर माथिबाट कलिङ माथिबाट दिएको बोलावटलाई यदि उसले चलाउँदै गयो भने चाहिँ उसको जीवनमा निश्चय नै परमेश्वरले भलाइ र करुणा र कृपालु र शक्तिशाली काम प्रोफेट सेवाकाईमा चाहिँ आशिष दिनुहुन्छ।
हुन्छ, यहाँले यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यस, धन्यवाद हाम्रो मिडिया कर्मीहरूलाई पनि। हाम्रो प्रभु येशूले पवित्र आत्माको उपस्थितिमा तपाईहरूलाई प्रशस्ति आशिष दिनुभएको होस् कि आज सबैले लाइभ हेर्नुभएको छ र हाम्रो प्रोफेटिक सेवाकाईको लागि हजुरहरूले प्रार्थना गरिदिनुहोस् कि म आफै पनि प्रोफेटिक सेवाकाईको लागि अगाडि बढिरहेको छु र प्रभुले काम गर्दै पनि हुनुहुन्छ। र बाँकी दिनहरूमा यदि तपाईँहरू प्रोफेटिक सेवाकाईको आशिष यदि चाहनुहुन्छ भने एकचोटि प्रोफेटिक पास्टर हिङमाङलाई है, आमोस हिङमाङलाई तपाईँहरू सम्पर्क गर्नुहोला, भेट्नुहोला। यो हात यीशुको होइन, यो हात पवित्र आत्मा परमप्रभुको शक्ति र महान यीशुको हात हो। कुरा बुझ्नुहोस् है। तर येशूले अचम्मको काम गर्नुहुन्छ। आउनुहोस्, जहाँ भए पनि एकचोटि आउनुहोस्। म जुन हात उठाएर तपाईँहरूको लागि जुन आशिषको घोषणा गरेको छु, तपाईँहरूको परिवारमा, तपाईँहरूको मिनिस्ट्री सेवाकाईमा, तपाईँहरूको हरेक काम क्षेत्रमा प्रभुले आशिष दिनुहुनेछ। यो कुरा विश्वास गर्नुहोस् कि जति पनि बिमारीहरू हुनुहुन्छ होइन, हेरिरहनु भएको छ, यो गवाई सुन्दा सुन्दै, यो बोल्दा बोल्दै तपाईँहरू निको पक्कै पनि हुनुहुन्छ, मलाई विश्वास छ। र प्रोफेटिक सेवाकाईको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। र यदि तपाईँहरू भेट्न चाहनुभयो भने मेरो इमेल अनि मेरो सम्पर्क अनि हाम्रो मिडिया साथीहरूले पनि राखिदिनु सक्नुहुन्छ र मिडिया साथी मार्फतबाट पनि मलाई भेट्न सक्नुहुन्छ। र यदि तपाईँहरू यति परमेश्वरको उपस्थिति र साँचो पवित्र आत्माको अनि काम र साँचो येशूलाई देख्न चाहनुहुन्छ भने एकचोटि मलाई भेटेर हेर्नुहोस् र एकचोटि मेरो हातबाट चाहिँ पवित्र आत्माको आगोको आशिष मागेर हेर्नुहोस्, तपाईँको जीवनमा ठुलो काम हुन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
अन्तमा यो भिडियो हेर्दै गर्नुभएको तपाईँ तमाम तमाम दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्नैपर्छ। अन्तमा यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै मनमा लागेको कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ, किनभने राम्रो अथवा नराम्रो भन्ने अधिकार छुट्याउने हृदय तपाईँकै हो।
आमेन।
यसकारण तपाईँको मनमा लागेको कुराहरू स्पष्टसँग भन्न सक्नुहुनेछ। बिन्ती यति गर्छु कि सकेसम्म नराम्रा शब्दहरूमा कमेन्ट नगरिदिनुहोस्, सभ्य शब्दहरू प्रयोग गरेर कमेन्ट गरिदिनुहोस्, ताकि तपाईँको कमेन्टले पनि आशिष ल्याउनेछ। यदि तपाईँहरूले गलत शब्दहरू, छाडा र नकारात्मक शब्दहरू प्रयोग गर्नुभयो भने त्यसले तपाईँलाई पनि आशिष ल्याउँदैन र हामीलाई पनि आशिष ल्याउँदैन। दर्शकहरू, अन्तमा जुन कुराकानी तपाईँले सुन्नुभयो, हामीले कहिले पनि भनेका छैनौँ कि कसैलाई विश्वास गर अथवा नगर। विश्वास गर्ने अथवा नगर्ने अधिकार तपाईँकै हो। यसर्थ हामी मिडिया भएको हुनाले हामीले उहाँसँग कुराकानी गऱ्यौँ। विश्वास गर्ने अथवा नगर्ने यो तपाईँको हातमा छ। हस्त धन्यवाद। जय मसीह।
हस्त जय मसीह।